हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा एउटा महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ र प्रश्न यस प्रकार रहेको छ, क्याटलग सपिङ विधि भनेको के हो? यस विधिबाट के कस्तो खरिद कार्य गर्न सकिन्छ? खरिद प्रक्रिया सहित संक्षेपमा उल्लेख गर्नुहोस्। यो प्रश्न सम्पूर्ण लोकसेवा एक्जामिनेसनको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ भने ब्याङ्किङ परीक्षाको लागि पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। क्याटलग सपिङ विधि भनेको के हो, पहिला यो हेरौँ। कुनै यान्त्रिक प्रकृतिका माल सामानको उत्पादक वा उत्पादकको अधिकृत विक्रेताले निर्धारण गरेको दरमा प्रतिस्पर्धा गराई सार्वजनिक निकायले माल सामान खरिद गर्ने विधिलाई क्याटलग सपिङ विधि भनिन्छ। सार्वजनिक निकायलाई आवश्यक पर्ने जटिल र विशेष प्रकृतिका यान्त्रिक उपकरणहरू एवं सवारी साधनहरू तुलनात्मक रूपमा छोटो अवधिमा खरिद गरी प्रयोगमा ल्याउन यस विधिको अवलम्बन गर्ने गरिन्छ। अब हेरौँ यस विधिबाट के कस्तो खरिद कार्य गर्न सकिन्छ। क्याटलग विधिबाट हुन सक्ने खरिद कार्य र प्रक्रियाहरू यस प्रकार रहेका छन्। यस विधिबाट खरिद गर्न सकिने वस्तुहरूमा हेभी इक्विपमेन्ट, सवारी साधन, औजार, मेसिनरी, उपकरण र स्वास्थ्य सेवाका आवश्यक पर्ने उपचारजन्य उपकरणहरू जस्तै एक्सरे, एमआरआई मसिन आदि रहेका छन्। यस विधिबाट खरिद गर्न सकिने माल सामानको रकमको सीमा तोकिएको छ, जसमा हेभी इक्विपमेन्ट वा सवारी साधन मुअक सहित 60 लाख रुपैयाँसम्म, औजार, मसिनरी, उपकरण वा अन्य यान्त्रिक माल सामानहरू मुअक सहित 25 लाख रुपैयाँसम्म र एक्सरे तथा एमआरआई लगायतका उपचारजन्य यन्त्रको हकमा मुअक सहित 40 लाख रुपैयाँसम्मको सीमा रहेको छ। यस्तै गरी क्याटलग विधिबाट हुन सक्ने खरिद कार्य प्रक्रियाहरूमा अन्य प्रक्रियाहरूमा यस प्रकार रहेका छन्। उत्पादक कम्पनी वा अधिकृत विक्रेताको मौजुदा सूची तयार गरी प्रस्ताव माग गरेर खरिद कार्य अगाडि बढाइन्छ। कम्पनीले सार्वजनिक गरेको मूल्य र सुविधामध्ये मूल्यमा हुने छुट वा सुविधामा थप हुन सक्ने विषयलाई प्रतिस्पर्धाको आधार बनाई प्रस्ताव मूल्याङ्कन गरिन्छ र यस विधि प्रयोग गरी खरिद गर्न प्रस्ताव पेश गर्ने प्रयोजनका लागि बोलपत्र जमानत राख्नु पर्दैन। यी सम्पूर्ण बुँदाहरूलाई हामीले क्याटलग विधिबाट हुन सक्ने खरिद कार्य र प्रक्रियाहरूको बारेमा छलफल गर्यौँ। क्याटलग सपिङ विधिको बारेमा हामीले यो चर्चा गरेका छौँ र अब हेरौँ कन्क्लुजनमा। अन्त्यमा क्याटलग सपिङ विधि जटिल प्रकृतिका माल सामानको खरिद कार्यमा उपयोगी सिद्ध हुने विधि हो। माल सामानको निर्माण गर्ने कम्पनी वा उत्पादक वा सोको अधिकृत विक्रेताले मात्र यस विधिबाट हुने खरिद प्रक्रियामा सहभागिता जनाउन सक्दछ। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र आउने भिडियोमा हामीले यस्तै खालका महत्त्वपूर्ण प्रश्नहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you for watching us.